2083 साल भाद्र 12 गते अर्थात् 28 अगस्ट सन् 2026 का दिन पर्सि आकाशमा एउटा चन्द्रग्रहण लाग्दैछ। यहाँले धेरै सुन्नुभयो होला, सामाजिक सञ्जालतिर जताततै ग्रहण लाग्दैछ ग्रहण लाग्दैछ भन्ने हल्ला सुन्नुभयो होला। के हो त त्यो ग्रहण? यथार्थमा कहाँ लाग्ने हो, कहिले लाग्ने हो, कति बेला लाग्ने हो, कस्तो खालको ग्रहण हो, कुन ग्रहण हो, कुन कुन देशमा लाग्ने छ, म यहाँहरूलाई यो भिडियोमा सम्पूर्ण कुराहरू बताउनेछु। दर्शकवृन्द, जयश्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। हो दर्शकवृन्द, यहाँले सुन्नुभएको त ठिकै हो। 2083 साल भाद्र 12 गते अर्थात् 28 अगस्ट सन् 2026 शुक्रबारका दिन, जुन हाम्रो जनैपूर्णिमाको दिन हो, यस दिन बिहान हुने भनिएको चन्द्रग्रहणबारे यहाँहरूलाई मैले सम्पूर्ण कुराहरू समेटेर जानकारी गराउन खोज्दैछु यो भिडियो मार्फत कि चन्द्रग्रहण कहाँ लाग्छ। सबैभन्दा पहिलो कुरा यहाँले बुझ्नुपर्ने, हाम्रो देश नेपालमा चन्द्रग्रहण लाग्दैन, अर्थात् पर्सि लाग्ने भनेको ग्रहण लाग्दैन। जब ग्रहण नै देखिँदैन, ग्रहण नै यो आकाशमा लाग्दैन भनिसकेपछि ग्रहणका सूतक अथवा कुनै पनि कुराहरू, ग्रहणका नीति नियमहरू मान्य हुँदैनन्। पहिला यति कुरा चाहिँ बुझिहाल्नु। ग्रहण जुन ठाउँमा दृश्य हुन्छ, जुन ठाउँमा ग्रहण लाग्छ भनौँ, त्यो ठाउँमा मात्रै ग्रहणका सूतक आदि गरेका सम्पूर्ण नियमहरू, मन्दिर खोल्न नहुने, स्नान दानका सम्पूर्ण नियमहरू लागू हुन्छन्। 28 अगस्ट 2026 को चन्द्रग्रहणको मुख्य तथ्य यहाँले बुझ्न पर्दा यो एक प्रकारको आंशिक चन्द्रग्रहण लाग्दैछ, पार्टियल हो, आंशिक हो, तर यो चाहिँ खग्रास जस्तै गरी देखिनेवाला छ। यो पूर्ण चन्द्रग्रहण भने होइन, अर्थात् करिब करिब 93देखि 96%, अझ नासाले 96.2% समथिङ नासाको रिपोर्टमा छ, त्यति पर्सेन्ट चाहिँ ग्रहण लाग्छ। भनेको यो चाहिँ ग्रहण लगभग पुरै लागेको सरह देखिन्छ, अर्थात् चन्द्रमाको लगभग सम्पूर्ण भागमा अँध्यारो देखिए पनि एउटा सानो भाग प्रत्यक्ष सूर्य प्रकाशमा रहने भएकोले यसलाई पूर्ण चन्द्रग्रहण चाहिँ भन्न नमिलेको मात्रै हो। लगभग 96% भनेको त अलिकति मात्रै कम हो। सन् 2026 को यो 27 र 28मा लाग्ने भनेको यो मैले किन 2 दिन भने भन्दा हाम्रो यहाँ त यहाँको हिसाबले भन्दा त 2 दिन लाग्ने भयो। यो चन्द्रग्रहण सम्पूर्ण वैज्ञानिक तथा तथ्यगत विवरणहरू बुझ्न पर्दाखेरि यहाँले के के बुझ्न काम लाग्छ भन्दा यो पहिला नम्बरमा कुन देशमा लाग्छ यो बुझ्नुपर्छ। यो अत्याधिक भाग ढाकिने भएको हुनाले यो दिनको ग्रहण पनि गाढा रातो अथवा तामा जस्तै देखिन्छ। यो चाहिँ कपर रेड नै देखिन्छ यो ग्रहणलाई, अथवा ब्लड मुन नभए पनि blood moon, almost blood moon जस्तै नै देखिने हो यो ग्रहण देखिने। जहाँ जहाँ हाम्रा नेपाली दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरू हुनुहुन्छ, ग्रहण लाग्ने समय नेपाली समयअनुसार म बताउँछु यहाँलाई। नेपालको यो ग्रहण अगस्त 28 भनेको हाम्रो जनैपूर्णिमाको दिनको बिहान लाग्ने हो, त्यसो भएर 27को राति लाग्ने हो, भोलिको राति भनौँ, पर्सि बिहान लाग्ने हो। अन्तर्राष्ट्रिय प्रमाणिक मैले भोलि पर्सि भन्दै गर्दाखेरि अब यहाँले भिडियो हेर्दाखेरि कहिले हुन्छ, यहाँले 2083 सालको भाद्र 12 गते शुक्रबारको दिनमा लाग्ने ग्रहण भनेर बुझ्नुहोला। ग्रहण सुरु हुने भनेको बिहानको 7:08 हाम्रो नेपाली समय अनुसार है त। अनि आंशिक ग्रहण सुरु हुँदैछ बिहानको 8:18 चन्द्रमा कालो हुन थाल्छ त्यति बेलाबाट। ग्रहणको मध्य समय बिहान 9:57 रहेको छ, जति बेला 96% समथिङ ढाक्छ भनेर मैले जुन भने त्यति बेला हुन्छ। र आंशिक ग्रहणको अन्त्य चाहिँ बिहानको 11:37 सकिन्छ। ग्रहण सम्पूर्ण रूपमा सकिने चाहिँ 12:46 दिउँसो मध्याह्नमा। यो चाहिँ नेपालको समय अनुसार हो। अनि यो अब नेपालको समयअनुसार जुन मैले ग्रहण भने नि 7 बजे, 8 बजे, 11 बजे, 12 बजे, यो त दिउँसोको टाइम हो। दिउँसोको टाइममा त चन्द्रमा त हुँदैन, चन्द्रमा त अस्त भइसकेको हुन्छ होइन त। अनि उदाएको पनि हुँदैन, अस्त चन्द्रमा हुन्छ नेपालमा चाहिँ। अनि नेपालमा घाम मजाले लागेको बेलामा, चन्द्रमा नभएको बेलामा चन्द्रग्रहणको असर हुने कुरै भएन, जबकि त्यो ग्रहण नै यहाँ दृश्य नै हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ त्यो कुरा बुझ्नुहोला। यो ग्रहणको सुरु भएदेखि अन्त्य हुन्जेलसम्मको टोटल समय भनेको 5 घन्टा 38 मिनटको ग्रहण हो यो। खासमा आंशिक चरण चाहिँ यो चन्द्रमा पृथ्वीको गाढा छायामा रहने मुख्य अवधि भनेको 3 घन्टा 18 मिनटको छ, लामै ग्रहण छ। अनि कुन कुन देशमा देखिन्छ अब सुन्नुहोला। यो मैले जुन जुन देशमा ग्रहण देखिन्छ भने तत्तत् देशहरूमा हामी नेपालीहरू कोही छौँ भने त्यहाँ चाहिँ आफूले यहाँ घरमा बस्दा जसरी ग्रहणहरू बार्थ्यौँ त्यसरी ग्रहण बार्न, सूतक बार्न, सबै कुराहरू गर्न सक्नुहुन्छ। पूर्ण रूपमा देखिने क्षेत्र जस्तै अमेरिकामा उत्तर अमेरिकाको विभिन्न देशहरू, संयुक्त राज्य अमेरिकाका विशेष गरेर उत्तर अमेरिकातिर सम्पूर्ण ग्रहण देखिन्छ र क्यानाडामा पूर्ण रूपले ग्रहण देखिन्छ। क्यानाडामा पनि नेपालीहरू धेरै हुनुहुन्छ। अनि दक्षिण अमेरिका जस्तै ब्राजिल, अर्जेन्टिना, दक्षिण अमेरिकामा चाहिँ पुरै भागमा देखिँदैन, ब्राजिलमा देखिन्छ, अर्जेन्टिनामा देखिन्छ र अधिकांश भागहरूमा त्यो ग्रहण चाहिँ देखिन्छ। सुरुदेखि अन्तिमसम्म देखिने भागहरू हो मैले चाहिँ जुन हजुरलाई भने। अनि आंशिक रूपमा कुनै ठाउँमा उदाउँदाखेरि देखिन्छ, कुनै ठाउँमा अस्त ग्रहण चाहिँ सकिने बेलामा देखिन्छ। हो, यस्तो चाहिँ जस्तै पश्चिम युरोपमा चाहिँ बेलायत, स्पेन, फ्रान्स, पोर्चुगल आदि देशहरूमा हजुरले यो चाहिँ आंशिक रूपमा देख्न पाउनुहुन्छ। र पश्चिम अफ्रिकामा चन्द्रमा अस्ताउने बेलामा अथवा बिहानी पख यो ग्रहण देखिन्छ। अफ्रिकातिर पनि देखिन्छ, पश्चिम अफ्रिकाको केही भागहरूमा यो ग्रहण देखिन्छ। अब कहाँ कहाँ देखिँदैन? हाम्रो देशमा देखिँदैन, नेपालमा, भारतमा लगायत दक्षिण एसियामा कहीँ पनि देखिँदैन, इस्ट एसियामा, पूर्वी एसियामा पनि कहीँ पनि देखिँदैन। अस्ट्रेलियामा यो ग्रहण छँदै छैन, देखिँदैन है त। अस्ट्रेलियामा धेरै नेपालीहरू हुनुहुन्छ, त्यहाँ पनि यो ग्रहण देखिँदैन। अनि यहाँले अब यो सम्बन्धी धेरै जानकारीहरू चाहियो भने यो त हामीकोमा लाग्दैन, त्यसो भएर हामीले योभन्दा धेरै जानकारी हजुरहरूलाई आवश्यक पर्दैन पनि भन्यौँ। यो यहाँले नासाको वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुनेछ, अथवा स्काई एन्ड टेलिस्कोप भन्ने साइटमा गएर वा नासा एसबीएस भन्ने ठाउँमा गएर पनि यहाँले खोज्न सक्नुहुन्छ। अफिसियल वेबसाइटबाट नासाले यी विज्ञप्तिको रूपमा निकाल्ने गर्दछ, जुन हामीले ज्योतिषले पात्रमा पहिला नै अलरेडी यो वर्षको पात्र आउनुभन्दा पहिला नै यसरी पञ्चाङ्ग प्रकाशन गर्ने बेलैमा वर्षभरि यो यो बेलामा यति बजे ग्रहण छ भनेर हामीले यहाँ लेखिसकेका हुन्छौँ। त्यसकारण यो ग्रहण यहाँ लेखिएन, किन लेखिएन भन्दा हाम्रो यहाँ देखिँदैन, नदेखेपछि सूतक लाग्दैन, केही पनि लाग्दैन। भनेको यहाँ मन्दिर बन्द गर्नु पनि पर्दैन, भोकै बस्न पनि पर्दैन, गर्भवती आमा दिदीबहिनीहरूले डराएर घरभित्रभित्रै बस्नु पनि पर्दैन। यो कुनै पनि नियमहरू यहाँ नेपालमा हुनुहुनेहरूलाई लागू हुने छैन ग्रहण सम्बन्धी। र जुन जुन देशमा ग्रहणहरू देखिनेछ, मैले अघि भनिसकेँ, ती देशहरूमा हजुरहरू हुनुहुन्छ, ती देशहरूमा गर्भवती हुनुहुन्छ, त्यहाँ विचार गर्नु पर्यो, हजुरले जोगिनु पर्यो, जोगाउनु पर्यो। गर्भको बच्चालाई पनि असर हुन्छ ग्रहणको, खुल्ला चाहिँ आँखाले ग्रहण हेर्न भएन, दृश्य हुनु भएन। हजुरको कुन कुन राशिलाई राम्रो वा नराम्रो भन्ने पनि कुराहरू हुन्छन्, हामीले ती कुराहरू यहाँ प्रस्तुत गरेनौँ, किनभने हाम्रो देशमा ग्रहण लाग्दैन भन्ने हिसाबले। अब हाम्रा नेपालीहरू विदेशमा पनि हुनुभएको कारणले गर्दाखेरि यति जानकारी हजुरहरूलाई काम लाग्छ भनेर मैले यहाँ सेयर गरेँ। र भाद्र 12 गते अर्थात् 28 अगस्ट सन् 2026 मा यो खगोलीय रूपमा आंशिक चन्द्रग्रहण हुने हो। तर यो ग्रहण नेपालबाट देखिँदैन। नेपालमा विभिन्न रूपमा अफवाहको तरिकाले फैलाएर नेपालमै लाग्ने ग्रहण जस्तो तरिकाले यो चिज ल्याउनु, त्यो चिज ल्याउनु, यो गर्नु, त्यो गर्नु, यो नगर्नु, त्यो नगर्नु भन्ने व्यापक कुराहरू सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भएका मैले पनि सुनेको छु। त्यस कारणले गर्दा ती विभिन्न कुराहरूको पछि नपर्नुहोला। यो ग्रहण जहाँ लाग्छ त्यहाँ मात्र ग्रहणको सूतक लाग्छ। हाम्रो धर्मशास्त्रले धर्मसिन्धु, निर्णय सिन्धु आदि गरेका ग्रन्थहरूमा त्यसै गरी उल्लेख गरेको छ, निर्णय गरेको छ। अतः नेपालीहरूले ग्रहणको नाममा अनावश्यक डर, भ्रम वा खानपान सम्बन्धी निषेध मान्नुपर्ने आवश्यकता छैन। यो जानकारी साथै यहाँले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै ज्योतिष सेवा सदनको युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हामीले समय सापेक्ष यस्तै यस्तै विभिन्न जानकारीहरू यहाँलाई दिनेछौँ, दिइरहेका पनि छौँ। र राशि परिवर्तन हुँदा, ग्रहले गोचर परिवर्तन हुँदा अथवा राशिफलहरूको बारेमा, ग्रहले बनाएका गोचरमा विभिन्न योगहरूको बारेमा र ज्योतिषीय धेरै जानकारीहरू हामीले प्रस्तुत गर्ने गरेका छौँ। त्यस कारणले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि कोही पनि भ्रममा नपर्नुहोस्, डरमा नपर्नुहोस्, त्रासमा नबस्नुहोस् र यो दिनमा ग्रहण छ रे, ओहो यस्तो उस्तो भनेर जति पनि कुराहरू बजारमा सुनिएका छन् यी व्यापक रूपमा नेपालभित्रको लागि चाहिँ भ्रम र हल्ला मात्रै हुन्। र जुन जुन स्थानमा ग्रहणहरू लाग्छन् त्यो ठाउँमा चाहिँ ग्रहणका नियमहरू बार्नुभयो भने राम्रो पनि हुनेछ। र एउटा अर्को कुरा पनि म यहाँ अन्तिममा थप्दैछु, ग्रहण लागे पनि नलागे पनि हामीले नित्य गर्ने जप तप ध्यान आदि इत्यादि गर्न सक्छौँ। त्यस कारणले गर्दा यो ग्रहण मानेर गर्न पनि पाइयो। ग्रहण जहाँ लागे पनि मैले चाहिँ जप गर्छु, त्यो दिनमा ग्रहण लागेको छ, कुनै देशमा त लागेको छ नि त, अनि त्यस कारणले गर्दा यही आकाशभित्र यही चाहिँ पृथ्वीमा लागेको हो भनेर हजुरलाई चाहिँ जप तप ध्यान साधना गर्न इच्छा छ, साधकहरू हुनुहुन्छ भने त्यो चाहिँ गर्न सक्नुहुनेछ। पुण्य कमाउने कामहरू सबै गर्न सक्नुहुनेछ भन्दै यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। यहाँहरू सबैको जय होस्। जयश्रीकृष्ण, प्रणाम, राधे राधे।